ए यता जितिसक्यो मेलोले।
भयो कि क्या हो? दीपक खड्का, सुभाष केसी, हाम्रो चाहिँ शिव हमाल, पिएन लम्साल, पिएन सापकोटा, आदरणीय मानार सदस्यज्यू सबैको तर्फबाट यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। पोहोर साल हामी अलिकति सिक्दै सिक्दै हामीले स्टेज पनि बनायौँ, औपचारिकतामा रह्यौँ। पोहोर हाम्रा केही कमी कमजोरीहरू रहे, त्यो पोहोरको कमी कमजोरीलाई सुधारेर हामीले यो वर्ष स्टेज बिना यो यहाँका स्थानीय व्यक्तित्वहरू आदरणीय अर्जुन थापा दाई, भक्त गोदार दाई, यहाँका महिला समूहहरू सबैको सहभागितामा सहयोगमा हामीले पोहोरभन्दा अलि राम्रो गर्ने प्रयास गरेका छौँ। अझ यसपटक पनि छुटेका केही कुराहरूलाई अर्को वर्ष अब लगभग लगभग असार 15 ताराकेश्वरमा मनाउने, रोपाई धान रोपाई ताराकेश्वरमा मनाउने भन्ने चाहिँ एउटा लोगो बसोस्। यहाँका स्थानीयहरूले पनि सरसहयोग सदैव रहिरहोस्। पुनः एकचोटि चेतन गोतामीको नेतृत्वलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै यो निरन्तरता रहिरहोस्। धन्यवाद, शुभकामना।
शब्द बेहिलो जानेर टेक्यो मैनी र गिलो, वर्षै र दिनको किसानको फेलो, सिद्ध्याउनै पर्ने थालेको मेलो, असारे मेलामा हली र बाउसे रोपारीहरू भेट भएको बेलामा, असारे मेलामा हली र बाउसे रोपारीहरू भेट भएको बेलामा, ओ असारे मेलामा हली र बाउसे रोपारीहरू भेट भएको बेलामा। धन्यवाद। प्राकृतिक हिसाबले र सांस्कृतिक हिसाबले एउटा पृथक कार्यक्रम रोपाइँ दिवस असार 15 गते 11औं वर्षमा प्रवेश गरेको छ। यो सुधार समिति धन्यवादको पात्र छ। यसको औपचारिक कार्यक्रममा अध्यक्षता गरिरहनुहुने अध्यक्ष चेतन गोतामीज्यू, यसै गरी आजको कार्यक्रम प्रमुख अतिथि हिजो सुर्खेत कर्णाली महोत्सवतिर हुनुहुन्थ्यो, आज यहाँ चाहिँ रोपाइँ महोत्सवमा उपस्थित हुने जुन अवसर मिल्यो प्रमुख अतिथि हाम्रो केन्द्रीय अध्यक्ष रिता थापाज्यू, पूर्व अध्यक्ष चन्द्र शर्माज्यू लगायत उपाध्यक्षज्यूहरू सुभाष केसी, दीपक खड्का, महासचिव शिव हमाल, सचिव पिएनजी अनि यसै गरी सबै राष्ट्रिय दलित प्रतिष्ठानका केन्द्रीय सदस्य अनि मानवज्यूहरू आदरणीय मिना दिदी, अर्जुन सर, भक्त सर र देखि मानव खाएर मुरी उब्जाउने दिन महिना र यो कार्यक्रम गत वर्ष अलिकति पृथक थियो। यति बेला हामी अहिले केही समय यहाँ छौँ र केही समयपछि हामी खेत रोप्न जानेछौँ। यो रोपाइलाई एउटा विशेष पर्वको रूपमा, हुन त हामी यो कर्म हो, तर अहिले पर्वको रूपमा पनि हामीले मनाउँदै आएका छौँ। यो पर्वलाई विशेष बनाइराखौँ, यसलाई मनाउँदै राखौँ। हामीले चाहिँ यसलाई पर्वको रूपमा पनि र कर्मको रूपमा पनि मनाउँदै जाउँ, यही शुभकामना सहित चेतन भाइ लगायत सुन्धारा समिति अत्यन्त सक्रिय समिति, दुईटा कार्यक्रम एउटा उदाहरणीय कार्यक्रम गर्दै आउनु भएको छ। हुन त उपत्यका समन्वय समितिको सबै समितिहरूले एउटा एउटा कार्यक्रम गर्दै आउनु भएको छ। यो विशेष कार्यक्रमको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय शिव, जय सङ्गीत, जय प्रतिष्ठान। नमस्कार।
रमाउन पर्छ भन्ने मान्यता मैले पनि राख्दछु। धेरैजना दिदीबहिनीहरू वरिपरि हुनुहुन्छ, कलाकारहरू, राष्ट्रिय स्तरको कलाकारहरू आउनु भएको छ भनेर दिदीबहिनीहरू समय छुट्याएर आइराख्नु भएको छ। अवश्य पनि रोपाइँमा पनि हजुरहरू सामेल हुनुहुन्छ होला भन्ने आश पनि राख्दछु। यो मेलो छिट्टै सक्नुपर्छ। तपाईँहरू सबैजना अहिले रोपाइँमा आउनुहोला, म पनि जान्छु। र मेरो आज खासै रोपाइँमा आउने जस्तो ड्रेसअप चाहिँ भएन, किनभने म यो अहिले चाहिँ कार्यक्रमको सिलसिलामा सुर्खेतमा थिएँ। सुर्खेतबाट सिधै एयरपोर्टबाटै म यहाँ आएको हुनाले र योभन्दा पछि पनि मैले दुईवटा कार्यक्रमहरूमा सहभागिता जनाउनु पर्ने कारणले पनि म यो हिल र साडीमा छु। तर म यो खोलेरै यो साडीमै पनि म हिलाम्मे भएर पनि म रोपाइँ गर्न तयार भएर आइराखेको छु। रोपाइँ गर्नुपर्छ। यो कृषि, हाम्रो देश कृषि प्रधान देश भनिन्छ, तर गाउँघरमा जाँदाखेरि बारी बाँझै छ, खेत बाँझै छ। त्यो कारणले नै गर्दा हामी अर्को विदेशमा, अरूको देशमा गएर रुनु परेको कारण पनि हो जस्तो मलाई लाग्छ। तर अब यहाँ चाहिँ हाम्रो कलाकार साथीहरूले सुन्धारा, विशेष गरी सुन्धारा समितिको अध्यक्षज्यू चेतन गोतामे ज्यूको अलिकति काम गर्ने शैली फरक खालको शैली छ। उहाँले फरक शैली अपनाउँदा अपनाउँदै पनि हाम्रो यो धान रोपाइँको दिन धान रोपेर रोपाइँ कार्यक्रम गरेर उहाँले संस्थागत रूपमा रोपाइँ कार्यक्रम राख्नुभएको छ। उहाँको टिमलाई, उहाँको नेतृत्वको टिमलाई पनि धेरै धेरै धन्यवाद। खटिराख्नु भएको छ बहिनीहरू, बिहानैदेखि टी सर्ट र उमा के अरे लुङ्गीमा आउनु भएको छ। यो आज मलाई असाध्यै रमाइलो लागेको छ, तर फेरि आफूले लगाउनु नपाउँदा चाहिँ दुखी पनि छु। आज सबैजना यही ड्रेसमा खेती गरौँ। हामी आत्मनिर्भर हुनुपर्ने देश हाम्रो कृषिबाटै हो। कलाकारहरूले पनि कृषिलाई चासो दिइराखेको छ। यसलाई चाहिँ यो सांस्कृतिक पर्व पनि हो। यसलाई चाहिँ धान रोपाइँलाई असार 15लाई सांस्कृतिक पर्वको रूपमा पनि लिइन्छ। आज चाहिँ दही र चिउरा खुवाउनुहुन्छ होइन अध्यक्षज्यू? दही चिउरा पनि खाइन्छ खाजाको रूपमा। अनि हाम्रो संरक्षकज्यूले गीत गाउनु भएको थियो, अझै एक टुक्का अझै गाउनुहुन्छ कि भन्ने आश थियो। आदरणीय दुर्गा रायमाझीज्यूको गीत गाउँदै अब बाँकी टुक्काहरू एक टुक्का मात्रै गाउनुभयो नि त, अब बाँकी टुक्काहरू बाजाको तालमा गाउँदै हामी रोपाइँ गर्नेछौँ। ए यहाँ आमा पनि भन्ने हो, ल आमाहरूले एक टुक्का आउँछ, भाका आउँछ हजुरलाई? दाइ गाइदिउँ त। म मेरो स्केलमा गाउँछु, हजुरहरूले बजाउनु होला है त। हाईमा त सकिनँ। भन्नुमा सुन्धारा समितिलाई धेरै धेरै धन्यवाद टक्राउँदै अर्जुन थापा दाई, तपाईँले बेलामै खेत किनेर राखिदिनु भएको थियो र हामी यहाँ खेत रोप्न आउन पायौँ। मानव सदस्यज्यू, हाम्रो अर्जुन थापा दाईलाई धेरै धेरै धन्यवाद। र अब दही चिउरा खाँदै एउटा गीत गाउँछु नाचेर हामी रोपाइँतिर लाग्छौँ है त। मिठो खाना क्या हो आमै, अब तिम्रो आँटो पिठो। ए आमा जाम भन्यो मलाई
एक मिनट प्रियन दाइ सकियो होइन, फेरि आयो भने।
सानी छैन आमा तिम्री कान्छी छोरी, मै हुँ भन्ने मर्दको नि मन मुटु चोरी। ए आमा जाम
के छ सर, आराम हुनुहुन्छ? बस्छ मान्छे।
म एकजना साथी त आएको मुनि प्यारो।
नमस्ते।
खेतमा धान खायो हात्तीले, फुच्चे केटो दाइ नाच्दैछ लात्तीले।
हामी यहाँ र्याली गर्दैछौँ दाजु, हल्का आउनु। 10 बजे हो, उहाँ 11:30 बजे आउनुहुन्छ।